जनता तपसिलमा छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि के के न गर्न आँट्यो कि क्या हो, अस्ति गर्न नसकेको काम अब यिनीहरूले गर्ने भयो कि, यिनीहरूलाई पश्चाताप भयो, अब त सुध्रिने भयो कि भनेको पछि अरूको सरकार आयो, मौका आयो भने बुढेसकालमा जेल जानु पर्ला भनेर अहिले आफ्नो सुरक्षा कवच निर्माण गर्न कानुन बनाउन चाहिँ यिनीहरूले गठबन्धन गरेका रहेछन्। अहिले त्यो कुरा त अगाडि बढेन, तर उनीहरूको नियत थाहा भयो। अगाडिको कुरा छोड्नुहोस्, 46 सालपछि भोट हालेको कति भयो तपाईँले? तर तपाईँ कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? तपाईँ कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? अहिलेको केपी ओली तपाईँको प्रधानमन्त्री हो, तपाईँले भोट दिएको प्रधानमन्त्री हो। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको, यिनीहरूलाई सङ्ख्याको कुनै समस्या छैन, यिनीहरूलाई नेपालको कुनै राजनीतिक दलले चाहेर लडाउन सक्दैन, तर विदेशीले लडाइदिन्छ कि भनेर थुरथुर छ। कुन बेला तल्लोपट्टिबाट लडाइदिने हो, केपी ओलीको निन्द हराम छ। माथिल्लोपट्टिको थामिदिन कुदेको कुदेकै छ। जनता तपसिलमा छ। भ्रष्टाचार भनेको मेरोले गरेको होस् कि तिम्रोले गरेको होस्, उहिले भएको होस् कि अहिले भएको होस्, जसले गरेको भए पनि जहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ, एक दिन दण्डित हुनैपर्छ। च्यान खोतलेर भए पनि त्यसलाई चाहिँ दण्ड दिनुपर्छ भन्ने हामी मान्यतामा विश्वास राख्छौँ। त्यसैले हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामीले यो मान्यता अगाडि बढाएका छौँ र सुशासनयुक्त मुलुकको परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। आज हेर्नुहोस् त, मान्छे तिनै छन्, न्यायाधीश उनीहरूले नियुक्ति गर्ने, काङ्ग्रेस एमाले माओवादी भाग लगाएर न्यायाधीश नियुक्ति गर्छन्। भ्रष्टाचार गर्यो भने कारवाही गर्ने निकाय अख्तियार, अख्तियारमा काङ्ग्रेस र एमाले माओवादीले भाग लगाएर नियुक्ति गर्छन्। संवैधानिक अङ्गहरूमा चाहे त्यो मानव अधिकार आयोग होस् अथवा अरू कुनै पनि आयोगहरू हुन्, तिनीहरूमा दलको भागभन्डाबाट नियुक्ति हुन्छ, सल्लाहबाट नियुक्ति हुन्छ। सल्लाह मिलेन भने त्यो पद नै खाली रहन्छ। काङ्ग्रेस एमाले र माओवादीको बिचमा सल्लाह मिल्न सकेको छैन, माओवादीलाई उनीहरूले सल्लाहमा मिलाउन सकेको छैनन्। काङ्ग्रेस र एमाले माओवादीलाई भाग नदिने भन्छ, माओवादीलाई भाग नदिने हो भने त्यो संवैधानिक परिषदमा हामी आउँदैनौँ भनेर भन्छ, किनभने प्रमुख प्रतिपक्ष पनि त्यहाँ जाने व्यवस्था छ। त्यस कारणले उनीहरू दलाली गरिराखेका छन्। कुन दिन भागबन्डा मिल्छ त्यहाँ न्यायाधीश होइन, काङ्ग्रेसको एमालेको माओवादीको मान्छेहरू त्यहाँ लगेर राख्छन्। अनि देशमा न्याय कसरी प्राप्त हुन्छ, अख्तियारले मान्छे कसरी कारवाही गर्छ त्यहाँ जहाँ कारिन्दाहरू बसिराखेका छन्? भनेको नेता पनि ठिक छैन, यिनीहरूले ल्याएको व्यवस्था पनि ठिक छैन। अब हामीले यो नेतृत्व पनि परिवर्तन गर्नुपर्नेछ र यो व्यवस्था पनि परिवर्तन गर्नुपर्नेछ। नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेको छ, जसले अभिभावकीय संस्थाको रूपमा मुलुकमा राजा रहनु पर्यो र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो भनेर हिँडेको छ। तपाईँ भन्नुहोस् त, आज अगाडिको कुरा छोड्नुहोस्, 46 सालपछि भोट हालेको कति भयो तपाईँले? तर तपाईँ कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? तपाईँ कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? अहिलेको केपी ओली तपाईँको प्रधानमन्त्री हो, तपाईँले भोट दिएको प्रधानमन्त्री हो। झापा 5 को प्रधानमन्त्री, एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री केपी ओलीकोमा झापा 4 को, यता काठमाडौँको कुरा छोड्नुहोस्, झापा 4 को मान्छेले मात्रै पनि भेट्न खोज्यो भने 2 महिना लगाए पनि भेट्न पाउँदैन। तर झापा 5 को एउटा सामान्य मान्छेले पनि चिट पठायो भने भेट पाउँछ, भेट पाएन भने पनि उसले जवाफ पाउँछ। नरिसाउनु, यति दिनपछि भेट हुन्छ भन्छ, कि फोनमै के छ ल्याउ तिम्रो कुरा भनेर फोनमै कुरा टुङ्गिन्छ। भने आज प्रधानमन्त्री देशको होइन, एउटा निर्वाचन क्षेत्रको छ। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेपछि देशको प्रधानमन्त्री हुन पाइन्छ भने उसले देशलाई किन हेर्छ ल भन्नुहोस् त? तपाईँसँग किन डराउँछ?
तर सिङ्गो देशले जब प्रधानमन्त्री चुन्न पाउँछ त्यस बेला झापाको र कर्णालीको जनता बराबर हुन्छ, उसको पनि भोट उत्तिकै हुन्छ, उसको भोट पनि उत्तिकै हुन्छ। त्यस कारणले हामीले भनेका छौँ अब सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनुपर्छ र जनता स्वयंले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउनुपर्छ। त्यसरी चुनिएको प्रधानमन्त्री आफै शक्तिशाली पनि हुन्छ, 5 वर्ष उसलाई कसैले केही गर्न पनि सक्दैन र ऊ जनताप्रति उत्तरदायी पनि हुन्छ। उसले उत्तर र दक्षिणको चाकरी गरेर हिँड्नु पनि पर्दैन। त्यसपछि अहिले हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको, यिनीहरूलाई सङ्ख्याको कुनै समस्या छैन, यिनीहरूलाई नेपालको कुनै राजनीतिक दलले चाहेर लडाउन सक्दैन, तर विदेशीले लडाइदिन्छ कि भनेर थुरथुर छ। जनता यिनीहरूको प्राथमिकतामा छैन। त्यसकारणले एउटा शक्तिशाली प्रधानमन्त्री, सार्वभौम राष्ट्रको प्रधानमन्त्री निर्माण गर्नको लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। नेपाल जस्तो सानो देश जसको जनसङ्ख्या 3 करोड पनि पुगेको छैन, त्यो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर, ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यसकारणले यो देशले अर्थतन्त्रको हिसाबले पनि धान्न सक्दैन। त्यसकारण प्रदेश खारेज हुनुपर्छ, जनप्रतिनिधिहरूको यो ठुलो सङ्ख्या कटौती गर्नुपर्छ भनेर हामीले कुरा अगाडि सारेर हिँडेका छौँ। हिजो अस्ति काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि के के न गर्न आँट्यो कि क्या हो, अस्ति गर्न नसकेको काम अब यिनीहरूले गर्ने भयो कि, यिनीहरूलाई पश्चाताप भयो, अब त सुध्रिने भयो कि भनेको यिनीहरूले किन मिलेर सरकार बनाएको रहेछ भन्दा त सबभन्दा पहिले एउटा कानुन पेश गरे। कानुन पेश गर्दाखेरि कानुनमा त छिस्लिकै के घुसाए, नाम चाहिँ बाहिर भ्रष्टाचार निवारण सम्बन्धी कानुन भनेर भन्यो, भित्र चाहिँ के गरेछ भने कसैले भ्रष्टाचार गर्यो भने 5 वर्षभित्रमा कसैले उजुर गर्यो भने गर्यो, नत्र भए उजुर गर्न नपाउने भनेर घुसाएछन्। ल हेर्नुहोस्, किन गठबन्धन बनाए भनेको त पछि अरूको सरकार आयो, मौका आयो भने बुढेसकालमा जेल जानु पर्ला भनेर अहिले आफ्नो सुरक्षा कवच निर्माण गर्न, कानुन बनाउन चाहिँ यिनीहरूले गठबन्धन गरेका रहेछन्। हामीले विरोध गऱ्यौँ, अहिले त्यो कुरा त अगाडि बढेन, तर उनीहरूको नियत थाहा भयो। र हामी के चाहन्छौँ, राप्रपा के चाहन्छ, भ्रष्टाचार भनेको मेरोले गरेको होस् कि तिम्रोले गरेको होस्, उहिले भएको होस् कि अहिले भएको होस्, जसले गरेको भए पनि जहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ, एक दिन दण्डित हुनैपर्छ, च्यान खोतलेर भए पनि त्यसलाई चाहिँ दण्ड दिनुपर्छ भन्ने हामी मान्यतामा विश्वास राख्छौँ। त्यसैले हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामीले यो मान्यता अगाडि बढाएका छौँ र सुशासनयुक्त मुलुकको परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। त्यसकारण हामी अरूभन्दा फरक दृष्टिकोणका साथ अगाडि बढेका छौँ। हामीलाई विश्वास छ। र अझ म यो पार्टीको अध्यक्ष, मैले पछिल्लो दिनमा थुप्रै देशहरूको भ्रमण गरेँ। कति साथीहरूले मसँग गुनासो पनि गरे, यहाँ देशमा सङ्गठन बनाउन छोडेर यो अध्यक्ष कहाँ कुदी हिँडेको विदेशतिर भन्यो। तर मैले जान्न चाहेको थिएँ कि हाम्रो युवाहरू जो एउटै देशमा 5 लाखसम्मको सङ्ख्यामा छन्, तिनीहरूले त्यहाँ कसरी रोजगारी पाइराखेको छ? एउटै देशको 5 लाखसम्म मान्छेलाई एउटा सानो देशले कसरी रोजगारी दिइराखेको छ? त्यसको के कारण छ? कसरी ती देशहरूले प्रगति गरिराखेका छन्? त्यो दुबईले कसरी प्रगति गरिराखेको छ, कतारले कसरी प्रगति गरिराखेको छ, मलेसियाले कसरी गरिराखेको छ, साउदीले कसरी गरिराखेको छ, म आफ्नो आँखाले हेरौँ भनेर हेर्न गएँ। हेर्दाखेरि थाहा पाएँ कि हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन। मैले अघि पनि भने, हाम्रो देश पनि बन्न सक्छ, ती देशहरूभन्दा छिटो प्रगति गर्न सक्छ। हामी यो काङ्ग्रेस एमाले माओवादीले बनाएन भन्ने मात्र होइन, बनाउन सकिन्छ भन्ने विश्वासका साथ नेपाली राजनीतिमा छौँ। र हामीलाई नेपाली जनताले विश्वास गर्ने हो भने यो देशको बिजुली, जसलाई ऊर्जा भनेर भनिन्छ, बिजुली, पर्यटन, पर्यटनमा पनि प्राकृतिक पर्यटन मात्रै होइन, धार्मिक पर्यटन, कृषि र सूचना प्रविधिको प्रयोग गरेर 5 देखि 10 वर्षभित्रमा यो देश अरू देशको दाँजोमा अगाडि बढ्न लाग्यो भन्ने देख्ने गरी बनाउन सकिन्छ र संसारभर रहेका सबै युवालाई फर्काएर यहीँ रोजगारी दिन सकिन्छ। यो गफ त म हान्दिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले यो देश छोड्नु नपर्ने, यो देशभित्रै रोजगारी सिर्जना गर्ने वातावरण निर्माण गर्न सकिन्छ। त्यसकारण यो देशमा सम्भावना छ। हाम्रो अपिल छ, हामीले जब हाम्रो जीवनकालमै यो देश बनेको देख्न चाहन्छौँ भने, हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्ने हाम्रो चाहना छ भने हामीले हाम्रो मतमा परिवर्तन गर्न।